बिहे गरिदियो, तपाईँलाई चित्त बुझिन, चित्त बुझ्ने अवस्था थिएन।
हो गरिदिएको जित्तो बा थिएन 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 कालो अर्काले यस्तो कालो यस्तो प्यालो मान्छेले भन्ने खुना कुमार के भन्छ त्यो भने चाहिँ लै नआयो हुन्छ भोगिदिने ढोक खाने मान्छे हो म, यो भन्न थाहा छ होइन भन्छ लै नआए आउनुहुन्छ जति त्यो परिचय मसेज छ असै सही
कालो गाउँघरकाले के भन्थे? सबले नमस्कार। हो, यहाँ घरबाट निस्किनु भयो भने हो असै पनि नमस्कार गर्छन्।
कहाँ होला हजुर लै लगाए हुन्छ। हो हाम्रो दलबहादुरको माथिपल्ट मनगैले यो भोटे खराबीले ठाउँको मान्छे कुठा पऱ्यो कर्म खराबीले भन्दाखेरि खराब केही छैन।
अहिले त बस्दै जान्नुहुन्थ्यो। तपाईँलाई त्यो हान्नुभयो उहाँले, गाउँको मान्छे कुठाउँ पऱ्यो भने त्यो काली बिहे गर्यो।
त्यो हान्यो त कुरा कुठाउँ देउखुरी यो भान्जा हेर्ने कसरी बुझ्नु सन्देश सर मलाई हेर्नु त जति कोइलाबाट सारी नेपालगञ्ज जाने कोइले कोइलाबाट जाने गयो गयो यहाँबाट हुँ अहिले नुन पुगेन आयो हजुर कोइलाबासबाट यहीँबाट खाना
हो, नुन बोके अनुभव छ तपाईँसँग? खुट्टा हिँड्यो,
खाली खुट्टा हिँड्ने त त्यस्तो थियो।
मेरो शर्माजी मेरो अलि यो भान्जा थाहा छ।
हामीले त नाम्रे पान्न थियौँ, लाउनु पाएन।
यहाँ 28 सालको हुनुहुन्छ। यहाँ एक कट्ठा जग्गा मैले 500 रुपियाँ नेपालले दाँत र पैसा आएँ रुपियाँले म
अन्त
500 रुपियाँ नेपालीमा किन्नुभयो।
किन 3 बिहा एक कट्ठा जग्गा
3 बिघा 1 कट्ठा जग्गा 500 रुपियाँमा किन्नुभयो, 25 रुपियाँमा
500 रुपियाँ तोरीलाई 25 रुपियाँ
पछि
बेच्नुहुन्थ्यो।
बेच्ने रुपियाँ नम्बर मको त्यो मेरा मकै जति मार्ला खाने हुक्की मर्नु के हजुर
1 रुपियाँ लम्बर मकै
16 रुपियाँ बोरा मकै,
सो हो यो जानु शर्मा यो हो
16को एक बोरा गराउँथ्यो क्या।
फकाउँथ्यो अरूले केटी।
केटी जति मार्ला खाने कठोरी कठोरी गिटी गिटीबाट ल्याउँथे हेर्नुहोस् त्यस्तो गर्ने मान्छे हौँ। तर अब मैले त सक्दिनँ बुढीबुढी भएँ हजुर। अब त भए मैले
तपाईँ प्यालो, उहाँ चाहिँ काली।
कालो हजुरको खुट्टामा सम्ने जस्तो छैन यो किन स्याहार म्याच भन्छ गाउँघरले कुमारहरूले भन्छन्
गाउँघरले आफै ल्याउनु भयो,
नै पहिला बिहा दिनु बाले
बा गाउँघरमा बोलाएर कचेरी गर्ने भने जस्तो कागज गरेर छोड्नु परेन।
नै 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 पर उसले त्यसै छोड्ने पो काज भयो होला अलि थोर थोरा काज दिनु लिनु यताउति सब छोड्दै यहाँ
ए होला, कागज भयो होला, तपाईँ बिर्सिनु भयो होला, भरपाई त भयो होला।
आमाले पनि गाउनुहुन्थ्यो,
गाउने गाएका छौँ दुईजनाले पुरै रातभरि गाइयो।
दुईजनाले पुरै रातभरि गाउनुभयो, बिहान पख हिँड्ने भइयो।
बिहानपल्ट हिँड्ने भयो यहाँको बहिरे ओहो चित्त बुझ्यो अब गीत नआउन हामी पठाइन्छ भन्नुभयो आमाले पनि सासूले।
ए त्यस्तो नि कस्तो राम्रो क्या।
कस्तो राम्रो हजुर ल हजुर साथी कोही गएको छैन म एक्लै गएको छु म सक्दैन हजुर।
साथीहरू पनि गएको थिए, साथीभाइ तपाईँको साथीभाइ। अनि त्यहाँ
500 रुपियाँ मैले दक्षिणा गर्छु आज
हो, त्यो तपाईँ खुट्टा के भयो?
500 रुपियाँ हजुर दिन्छु म अहिले 1000 रुपियाँ दिनु सक्लो तर अब हजुर 500 होइन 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 हजुर मैले दक्षिणा दिनु पो आज बाहुनलाई हो।
मलाई 500 रुपियाँ दिने नै, अहिले नलैजाऊँ, होइन होइन होइन, पैसा लग्न आएनौँ हामी, होइन होइन, कहाँ पैसा लग्न आएर बाहुनलाई।
भुरो काट्ने दरे खाने भात खाउने दुध उकाउने ठाउँको मान्छे पढाउँछु बाजेले होइन। त्यस्तो जोनी म के 20 बिघा जग्गा यहाँ छ 20 बिघा उहाँ छ यहाँ होला
हजुरको माइती ससुराल त्यो भन्नुभयो, दिनु भएन।
त्यो भन्नु हाम्रो मायामेरीको
नदिएपछि बुवाले उहाँबाट गरिदिनु भयो। फेरि उहाँसँग कहिलेकाहीँ बेला बेलामा भेट हुन्थ्यो कि हुन्न थियो?
बाले उहाँले गरिदिनु भयो किन भेट्नु नहुने त
तपाईँले बिहा गरेपछि पनि भेट हुन्थ्यो?
भेट भइरहने
अनि खिजाउनुहुन्थ्यो होला नि त, कति काली बिहा गरेको छ भन्नुहुन्थ्यो होला।
जति यस्तो बिहा मान्छे यस्तो प्यानो मान्छे किन ल्याउनु होला तपाईँले बिहा गरिदिएको मान्छेलाई। अब म त्यहाँबाट पछि त कठौरो हाना हान गीत कति हो कति हो कसले गर्नेहरू कसले घरहरू त अचम्मै गाउने भयो नि यहाँको हुने भयो
ए खाना कति हो कति हो, बहुत रमाइलो कि नि। 15वटा भैँसी पाल्नु भएको थियो भन्नुभयो।
नै भैँसी दुने 15वटा बगाल त कति हो कति 30-32 जना हो 30-32 यो भैँसा त्यस बेला सङ्गीतै माथि त्यस बेला हाम्रो 30-32 यो भैँसा ओहो सम्झे हजुर सम्झे बार बडा गति मिल्छ हेर्नु म सम्झि भइजानु भयो त।
तपाईँहरूले कति पाल्नु भएको थियो भैँसी? पालिका अध्यक्ष तपाईँको त सम्झि हुनुहुन्न रहेछ त, निकै पावरफुल मान्छे हो तपाईँ त। अनि गाउँपालिका अध्यक्ष नै तपाईँको सम्धि भएपछि त। अनि
अहिले कहाँ कहाँ आउनु भएको छ
बुवा हजुर कति वर्ष हुनुभयो रे?
हजुर? म कति 1997 सालको मान्छे फाउनको जन्म 12 गते शनिबार दिनको मान्छे हुँ हजुर।
ए 1997 भनेपछि 80 वर्ष भइहाल्नुभयो।
हो हजुर हो सब सालको मान्छे म यो बा सही कुरा गर्नु तारी भयो हजुर तारी भयो 80 वर्ष हजुर।
80 वर्ष। अनि अहिले त अलि बिरामी हुनुभएछ नि बुवा?
अब बिरामी भयो बाबु अहिले पत्थरी निकालिदियो छोराहरू हुँ छाउनीमा पैसा लागेन बा जानु आउनु लाग्यो सैन्य बा हो सैन्य हाम्रो जो सैन्य के हजुर हुकुमबहादुर भण्डारी
सैनिक अस्पताल। हजुरको छोरा त सैनिक हुनुहुन्छ के र? ए के हुनुहुन्छ अरे सैनिकको?
सैन्यको हलदार मेजर कान्छो छोरो सैन्य ऊ हो हजुर यो शिक्षक छ शिक्षक यो माइलो छोरो किसानी छ हजुर।
ए हलदार मेजर शिक्षक हुनुहुन्छ।
तिन भाइ छोरा दुईटी छोरी भएर 43 सालमा जान बितेका।
ए 3 भाइ छोरा। ए अँ तपाईँको त होइन आमा त बित्नुभयो हजुर।
अघि हो बाबु। अब अहिले हजुर हो, सही कुरा गर्नुभयो।
हो, 43 सालमै बित्नुभयो नि।
3-4 सालमा बितेको हिट्टी काल भयो। 3 भाइ छोरा 2 बहिनी छोरी हेरेर बस्नु भने बसिरहेँ म। यी हाम्रो भान्जा आउनु बसिरहेर यहाँको फुपू, हाम्रो परिवार यहाँको फुपूले बस्नु बार भने बसिरह हेर्नु यहाँ दिन ऊ जग्गा लिन लाएँ मैले त।
आमाले भन्नुहुन्थ्यो छोराछोरी हेरेर बस्नु भनेर भन्नुभयो। हो हो
हो, उनी जग्गा 12,000 30,000 भन्थ्यो, 12,000मा ल्याइकन तिनी जग्गा सब अलिअलि 10 लाख 15 लाख 20 लाख 30 लाख भित्र स्वाट्टै त्यो त्यतिखेर भर गरे 3 पल्ट घर भएको छ।
हो हो। तपाईँले आफै कमाएर जोडेको सम्पत्ति हो यो।
सबै आफै, अरू भित्र पस्छ यो भनेर थाहा छ, भनेर थाहा छ, प्रश्न भाँड्छ। ल हेर्नुहोस् त हजुर,
बुवाको सम्पत्ति त थोरै थियो तपाईँको,
पहिला थोरै थियो, बुवाको थियो 3 बिघा जग्गा थियो होइन, 3 बिघा थियो, 3 मारी 1 बिघा पऱ्यो।
तपाईँ बुवाको थिएन।
अहिले 3 बिघा 1 कट्ठा जग्गाले बाघको पैसा त 4 बिघा जग्गा भोगेर 4 बिघा कट्ठा जग्गा गराएर उहाँ 4 बिघा यहाँ 8 बिघा जग्गा गराएर
ए ए दाङमा 4 बिघा छ।
ऊ बाँकी जिल्ला कुसुम गाई वाटमा छमा त्यो फेरि हो,
ए ए 4 बिघा त्यहाँ छ, 4 बिघा यहाँ छ।
त्यहाँ छ यहाँ छ। बा जिम्मेदार कसरी ल्याउँछ त?
ओहो बस बस, जिम्मेदार भइहाल्नु भने अब यति भए त जुगारको त जिम्मेदारै हो तपाईँ त।
जे जिम्मेदारजी जिम्मेदारजी जिम्मेदार हो। त्यो पनि गाउँपालिका टेलिग्राम भने 3 फल्नु घर हाले मान्छे कोही छैन, कोही छैन।
कोही छैन, कोही छैन। 3 फ्ल्याटको घर कहाँनिर छ अरे तपाईँको?
कहाँ चाहिँ यही ऊ चाहिँ घर माथेर भक्तपुर घर माथेर
त्यही लाइनमा
ए ठिक ठिक ठिक, उतातिर के बसेका छन् रे त्यहाँ?
त्यो उतिर। हजुर यो कर्मचारी बस्नु भएको छ हजुर।
कर्मचारीले भाडा ल्याएर बसेका छन्।
भाडा बा भाडा आउँछ बाबु महिनामा 50,000 आउँछ बाबु, 50,000 आइरहेछ महिनामा।
भाडा कति आउँछ बुवा? 50,000 आउँछ। ओहो,
गाइडरमा फेरि के छ मेरो भन्नुहुन्छ भने गाई हो बा गाइडर यही बाबु बस्न आयो अस्ति, घर छ बा दुई फलानुको यो छोरो नाति बस्न आयो,
दाङको गाइडर, दाङको गाइडरमा, गाइडरमा पनि घर छ। घर 2 फ्ल्याटको घरबाट पनि आउँछ होला भाडा त।
म पनि आउँछ 8,000 आउँछ महिनामा।
8,000, 50 8 58,000 महिनामा कमाइन्छ।
हजुर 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 58 त्यति मात्र खाने ए भनेर थाहा छ, भनेर थाहा छ।
च्यात्तेरी।
हे हाम्रो भान्जा हुनुहुन्छ
लाउरे भए पनि लाउरेको पेन्सन त आन्न यति कहाँ आउला?
जाए कहाँ होला। अहिले 12,000 रुपियाँ दिन आउँ अस्ति म 11 गते आइतबार दिन 11 गते आइतबार नै ऊ भत्ता वृद्ध भत्ता जे नातिनी बारी हेर बा के राम्रो कुरो गरिरहेको छु हजुर।
अनि घरको पैसा, भत्ता, वृद्ध भत्ता, वृद्ध भत्ता। ठिक ठिक ठिक।
हेर्नुहोस् त पुरानो बुढा हजुर
होइन तपाईँले त खेलै गर्नुभएको छ त होइन?
नै खेलै गर्ने के यस्तो गराउने मान्छे यहाँ छैन।
छ गइहाल्नुभयो एक्लै छोराछोरी हेरेर बसेर।
गइहाले हेरेर बा यो कान्छोरो यिनी त पछि आएको नि त
कान्छो छोरो कति वर्ष हुनुहुन्थ्यो तपाईँको हजुरको बुढीले छोडेर जाँदाखेरि?
जानकी कति 12 वर्ष थियो हेर्नुहोस्, कान्छी छोरी 9 वर्ष थिए।
12 वर्षको छोरा। ओहो हजुर,
ए दुःख परेको थियो मलाई त, दुःख परेको छोरो छे तिमीलाई गरिकन हुर्काइकन फलान तालन हो सोध्नुहोस् हजुर, म भनिदिन्छु, म सब भनिदिन्छु हजुरलाई।
9 वर्ष 12 वर्षका छोराहरू सानसाना थिए होइन, तिनलाई पालन तालन गर्नु पर्यो हो नि। अनि बुवा आजभोलि जुगारतिर जानुहुन्छ कि नै? भैँसीको दुध लगाएर अस्तिपूर्व त दुध लगाएर बेच्न जान्छु बिहानै भन्नुहुन्थ्यो।
जानुहुन्थ्यो बाबु। अब 3 फल घर हाले मान्छे दुध बेच्नु मलाई लाज भयो। हजुरसित मैले कुरा गरेको थिएँ नि, कहाँ जानुहुन्छ बुवा भन्नुभयो हजुरले।
हो र? हजुर,
अधिकृत सुब्बा कार्यालयका मान्छे, कार्यालयको सुब्बा अधिकृत है कमलगिरी सुब्बा, कमलगिरी सुब्बा ए त्यहाँसँग भेटघाट गर्ने भए हजुर मैले भनेको थिएँ नि कराएर।
कार्यालयमा चाहिँ कमनगिरी, कमनगिरी, कमनगिरी हो, हो हो हो
अधिकृत जितबहादुर राणा मगरजी साङ्जाका बा हाम्रो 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 अध्यक्षज्यू हुनुहुन्थ्यो नि एउटा शान्त कुमार ओलीसँग, उहाँसँग बडा प्रेम छ हजुर, अचम्म प्रेम छ उहाँको।
हो हो, जितबहादुर राणा मगर, शान्त कुमार ओली प्रेम छ होइन?
हाम्रो सारूभाइको छोरी नाति छोरी लाउनु भएको छ बुहारी कान्छी परिवार र सम्झी बेल छ हेर्नुहोस्, सम्झी बेल छ।
हो, ए सम्झी मिल्छ। गाउँपालिका अध्यक्ष तपाईँको त सम्झी हुनुहुनेछ त।
ओहो सम्झी हजुर सम्झी बार बडा गति मिल्छ हेर्नुहोस्।
ओहो, निकै पावरफुल मान्छे हो तपाईँ त। अनि गाउँपालिका अध्यक्ष नै तपाईँको सम्झी भएपछि त।
म सम्झी भइजानु भयो त।
अनि
अहिले कहाँ कहाँ आउनु भएको छ? अहिले निमबहादुर हाकिमी एउटा अधिकृत आउनु भएको छ, उहाँ त
हो, यहीँको गैरी गाउँको, गैरी गाउँको हुनुहुन्छ, गैरी गाउँको हुनुहुन्छ।
ताली बजाएको गरी अधिकृत मेरो साला हुनुहुन्छ, उहाँ साला हुनुहुन्छ के केसी सबै आफ्नै हजुर।
ए साला हुनुहुन्छ उहाँ पनि। ओहो, तपाईँको त सबै आफन्त।
अब हाम्रो राधामाता हाम्रो रिसम हाम्रो भण्डारी मेरो छोरो हो।
ए रेशम भण्डारी सुब्बा सचिव, सचिव अहिले यहाँ गाउँपालिकामा हो, कार्यालयमा हो।
ताली भाइ गाउँपालिका ए कार्यालयमा
पहिला सचिव हुनु खरदार हुनुहुन्थ्यो, खरदार
खड्डर हुन्छ बा, अहिले यहाँ आउनु भएको छ।
हो। गाउँपालिकामा त सबै तपाईँका रहेछन्,
सबै आफ्नै मान्छे त्यहाँ जाने भने चाहिँ लै लाया हुन्छ, ढोकिदिने ढोक खाने मान्छे हो म, यो भन्न थाहा छ होइन भन्छ लै लाग्या हुनुहुन्छ जति त्यो परिचय मस्जिद छ असै सही
सबले नमस्कार हो। यहाँ घरबाट निस्किनु भयो भने हो असै पनि नमस्कार गर्छन्।
कहाँ होला हजुर लै लागेको हुन्छ। हो हाम्रो दलबहादुरको जमाई हाम्रो भेलबहादुर हाम्रो नातिन जमाई हुनुहुन्छ, उहाँले भन्नुभएको थियो कि म माथि एउटा चुरो सरलाई म भेट्न गएको थिएँ, अवश्य गरेर आउनुभएको छ उहाँ, 10 बिहा गर्नुभयो, उहाँलाई धेरै पैसा लाग्यो, मलाई लागेन हजुरमा।
हो हो। ए ए
हौलदार मेरो छोरै छ, मेरो छोरो, अनि मेरो छोरो यो कर्मचारी छ, पैसा मलाई कति लागेन हेर्नु।
अनि हो कति लागेन हस्पिटलमा
त्यो जानु आउनु फिल्मबाट लाग्यो कति, राजापुरबाट लाग्यो उहाँ जाँदाखेरि उही छाउनीमा जाने बेला अब 60,000 उता लाग्यो, 60,000 यता लाग्यो, 1.5-2 लाख त लाग्यो।
लाग्यो।
तर कहाँ थियो अलिअलि खुट्टाको कोडी खुट्टो भएको थियो, गर्नु भयो कर्मचारी छोराहरू
हो हो। छोराहरू कस्तो राम्रो क्या तपाईँले त बेलैमा बेलैमा गराउनु भयो तपाईँले, बेलैमा छोरालाई आर्मी बनाएको त पुरा काम लाग्यो अहिले।
कस्तो राम्रो कि सन्तोष सर भयो बेलैमा पुरा जात्रे। अब त्यो हाम्रो हुकुमबहादुर भण्डारीको आमा मेरो परिवार पहिले 43 सालमा काल भइयो र मैले त्यो छोरा मुख हेरिरहेँ।
हो भयो भयो,
अहिले आर्मी हवलदार मेजर कोही गराएको छ कसैले, कसले गराउँछ अहिले?
एकदमै एकदम हो नि। अनि
यो 14 अन्डर 75 जिल्ला अहिले 77 छ, 14 अन्डर 77 जिल्लामा कोही छैन त्यस्तो मान्छे।
77 छ। अनि तपाईँले जस्तो यस्तो दुःख गरेर हुर्काएर छोरालाई त्यहाँसम्म पुर्याउनु भयो, अर्को छोरा मास्टर बनाउनु भएको छ, अर्को छोराले पनि किसान गरेर राम्रोसँग कमाउनु भएको छ।
दुःख गरेर हो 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 पुर्याएँ हजुर हो। मास्टर बा किसानी गर्ने, बाख्रा भेडा बाख्रा पाल्ने, भैँसा पाल्ने किसानी होइन।
ए
हरूको माइलो भाइ ए यहाँको भाइ हो फुको छोरो।
ए
हाम्रो भान्जा जुवा जेउला हाम्रो भान्जा हुनुहुन्छ, यामलालजी हुनुहुन्छ उहाँ, यामलाल हाम्रो भान्जा हुनुहुन्छ। नाउँ गर्नुपर्छ, यो जान्छ कहाँ?
बुवा अलिकति अब पुराना पुराना कुरा गरौँ होइन।
गरौँ गरौँ गरौँ
अब त्यो बेलामा जमानामा तपाईँ त के अरे कोइलाबास नुन ल्याउनु पनि जानुभयो होला।
हजुर। जमानामा जति कोइलाबाट सारी नेपालगञ्ज जाने, कोइले कोइलाबाट जाने, गयो गयो यहाँबाट हुई।
हो,
अहिले नुन पुगेन आयो हजुर कोइलाबासबाट, यहीँबाट नुन गएर नुन पुगेन आएको मान्छे हो म।
नुन बोके आउनुभयो छ तपाईँसँग? यहीँ रोल्पाबाट कोइलाबास गएर कति दिनमा आइन्थ्यो?
जति 5-6 दिन लाग्थ्यो हेर्नु, पानी आउनु लाग्छ, पानी आयो गयो भने शीत परिहाल्छ भने हिउँदको कुरा
नुन त बिलिहाल्छ फेरि।
नुन बिल्लान्छ, बोत्तिन बोत्तिन कि 10-5 दिन लाग्थ्यो हेर्नुहोस् कोइलाबाट यहाँ जुवा आउनलाई।
हो,
हेर्नुहोस् त हजुरजी कति दुःख गऱ्यो, त्यस्तो दुःख भोलिकन
कति दुःख गर्यो है बुवा।
फेरि खुट्टामा लाउने जुत्ता चप्पल अहिले जस्तो हुन्थ्यो र उहिले हुन्न थियो,
अब हुन जुत्ता पनि कहाँ होला हेर, अहिले सारेर हालेर जुत्ता छन् यहाँभित्र उपर त्यो गाउँपट्टि।
हुन्न थियो, हुन्न थियो।
के लाउनुहुन्थ्यो त्यो बेलामा?
त्यो बेलामा त केही न केही
के न के खुल्ला हुन्थ्यो बाबु,
खालि खुट्टा हिँड्ने हो।
खाना।
खाली खुट्टा भिन्ने त्यस्तो थियो।
मेरो शर्माजी मेरो अलि यो भान्जा थाहा छ,
हामीले त नाम्रे पान्न थियौँ, लाउनु पाएन।
यहाँ 28 सालका हुनुहुन्छ, मेरो भान्जा 28 सालका हुनुहुन्छ। मेरो छोरो अहिले जेठो छोरो किन सम्झेन ऊ हाम्रो भान्जा कि अर्को फौजीको हरिलाल भण्डारीको जग्गा मेरो दाईको 3 बिघा 1 कट्ठा जग्गा मैले 500 रुपियाँ नेपालले दाँत र पैसा आएँ।
किन्नु भएको सम्झिनुहुन्छ?
रुपियाँ नम्बर किन 3 बिघा 1 कट्ठा जग्गा
500 रुपियाँ नेपालीमा किन्नुभयो। 3 बिघा 1 कट्ठा जग्गा 500 रुपियाँमा किन्नुभयो।
500 रुपियाँ एक उहाँ
कहाँको जग्गा रे?
बाँके
बाँकेमा कुसुममा किन्नुभयो।
बाँके कुसुममा कुसुम नदी पार्यो हजुर। ओहो हजुर मलाई रुपियाँ ल्याउनु मकै बिहा छ, 25 रुपियाँ बोरा बिहा छ तोरी होइन,
25 रुपियाँ तोरी, 25 रुपियाँ बोरा,
25 रुपियाँ बोरा तोरी,
25 रुपियाँ बोरा तोरी, त्यस्तो जमाना थियो हेर्नुहोस्।
एक बोरा तोरीलाई 25 रुपियाँ।
25 रुपियाँ 25 हेर्नु, 16 नम्बर 25 हो पछि आयो पछि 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 र
16 नम्बरलाई 25 रुपियाँ। यो कुइन्टल पछि आयो, कुइन्टल पछि आएको
16 नम्बर तोरीलाई
तोरी
तोरीलाई 25 रुपियाँ
25 रुपियाँमा बेच्नुहुन्थ्यो।
25,
बेच्ने, रुपियाँ नम्बर मको त्यो मेरा मकै जति मार्लाई खाने हुक्की मर्नु क्या हजुर।
1 रुपियाँ नम्बर मकै।
16 रुपियाँ बोरा मकै,
सो हो यो जानु स्वरमा यो हो।
16को एक बोरा गराउँथ्यो कि गराउँथ्यो।
गाडी कहिले चढ्नुभयो तपाईँले?
गाडी त कतिसम्म
गाडी त जति मैले अब चढ्या हजुर म नेवागञ्ज पनि गाडीमा चढ्न जाने, यता काठमाडौँ जाने
यो तपाईँ
पहिलोपटक गाडी कहाँ गएर चढ्नुभयो?
हजुर। म त्यहीँ हाम्रै कुसुममा चढेँ हेर्नु, कुसुममा म नेपाल जाने बेला पोततिर नेपाल गएँ हजुर म।
कुसुममा। कसरी चढ्दाखेरि त डर लाग्यो होला पहिला पहिला बुवा त्यो गाडी?
पुरै डर लाग्ने हजुर, कोही नचढे मान्छे। ठुला बसमा हेर्नुहोस्, जम्मा 20 रुपियाँ लाग्थ्यो भाडा हाम्रो कुसुमबाट त्यहाँ होइन भन्छ पहिला कहाँ थियो र त्यहाँबाट हामीले अब पहिला त्यस्तो सङ्घ जमाना थियो भने पछि त हामीले गोल्छालीमा लग्ने हाम्रो मसुरो तोरीले यहाँ कोल्लु देशी हुने यहाँ लमी लग्ने होइन मान्छे, त्यो काम गरे मान्छेहरू म।
हो, 20 रुपियाँ।
उहिले फेरि
अनि मलाई अब अलिकति थोरै तपाईँको अब समयमै हजुरको जोडाले छोडेर जानुभयो होइन, अब बिहे कसरी भयो, कहाँबाट गर्नुभयो बिहे, अनि भगाएर बिहा गर्नुभयो कि आफ्नो बुवा आमाले गरिदिनु भयो, कसरी गर्नुभयो, यो अलिकति खुलाइदिनुहोस् न हामीलाई।
हजुर हो हजुर हजुर मैले हजुर अब हजुर म खुलाउँछु, सत्य कुरा गर्छु। म 12 सालमा मैले देउखुरी बिहा गरेँ हेर्नुहोस्, बाबाले बिहा गरिदिनु भयो देउखुरीमा गरिदिनु डाङ्गी 12 सालमा।
देउखुरीमै 12 सालमा,
त्यहाँदेखि
15 वर्षमै बिहे गरिहाल्नुभयो, 17 वर्षमा बिहा गर्नुभयो।
बिहा गरिनेहरू हाम्रो बुवा आमाले बिहा गरिदिनु, राम्रो बिहा भन्छ तपाईँ बिहा राम्रो गरिदिनु भयो। त्यहाँदेखि अब म त प्यानो थियो कहाँ चाहिँ बा बित्नुभयो 14 सालमा।
त्यहाँबाट मैले त त्यस्तै पछि छोड्थेँ, हेर्नुहोस् छोडिदिएँ मैले।
कहाँबाट ल्याउने हजुर?
हुँ दोहोरेबाट ल्याएको थिएँ मान्छे, अघि अघि तपाईँ थाहा पाउनुहुन्न, छोडिदिएँ मैले।
ए पहिलो बिहे छोड्नुभयो तपाईँ, प्यालो उहाँ चाहिँ काली।
कालो यस्तो हजुरको खुट्टामा सम्ने जस्तो छैन यो, किन स्याहार म्याच भन्छ गाउँघरले, कुमारहरूले भन्छन्।
गाउँघरले आफै ल्याउनु भयो,
नै पहिला बिहा दिनु बाले हो गरिदिएको जितो बा
बाले बिहे गरिदियो, तपाईँलाई चित्त बुझिन, चित्त बुझ्ने अवस्था थिएन, कालो।
थिएन थिएन थिएन, कालो।
गाउँघरकाले के भन्थे?
अर्काले यस्तो कालो यस्तो प्यालो मान्छेले भन्ने खुना कुमार के भन्छ देउ खुर्नु छेदी त भन्न सकिनन्।
ए यस्तो ह्यान्डसम मान्छे तपाईँ त। अनि
यस्तो ह्यान्डसम भएको मान्छे त्यहाँबाट मैले यहाँको फुलै गीत गाइन ल्याएँ मैले 16 सालमा गीत गाइएन, गीत गाएर ल्याएँ मैले।
ए पछि पछि गीत गाएर फेरि 2016 सालमा ल्याइयो।
हेर्नुहोस् त 16 साल लियो, हेर्नुहोस् 16 सालमा ल्याएर हजुर
2012 सालमा बिहे गरेर 14 सालमा छोड्नुभयो।
छोडिदिएँ। बा पनि बित्नुभयो,
बा बितेपछि जा भन्नुभयो कि कसरी पठाउनु भयो त त्यो बेला?
मैले पठाएँ, म स्याहार्दैन अब म यस्तो कालो गोरोमा म राख्दैन भने त्यस्तै छोड्दैन मैले।
त जा, म त बस्दैन, अरे तँलाई राख्दैन भन्नुभयो। अनि उहाँ चाहिँ जानुभयो त पहिलो श्रीमती?
श्रीमती गइए पहिलो गइए
ए
ए अन्त
ऊ
त्यो दोगडे
जानुभयो।
बस्ती काला बाल बिहा गरिदिनु भयो, म स्याहार्नु पऱ्यो भने त्यहाँबाट पछि त कालो यस्तो प्यालो मान्छे बिहा गर्ने भनेर भन्छ, त्यस्तै छोड्दैन मैले। छोडिदिकन
जानु भइगयो नि छोडेपछि पनि।
है
त्यस्तो छोडेपछि गाउँघरमा बोलाएर कचेरी गर्ने भने जस्तो कागज गरेर छोड्नु परेन।
नै पऱ्यो, उसले त्यस्तै छोड्ने पऱ्यो।
ए होला, काग भयो होला, तपाईँ बिर्सिनु भयो होला, भरपाई त भयो होला।
काज भयो होला अलि थोर थोरा, काज दिनु लिनु यताउति सब छोडिदिएँ। यहाँको फुल जुवा देउलाबाट खेमलाल मुखिया हाम्रो ससुरा हुनुहुन्छ, यहाँको बाजे होइन हो, यहाँको बा
अनि 2016 सालको कुरा गर्नुहोस्, जब अर्को दोस्रो बिहे गरेको कुरा गर्नुहोस् अब त्यो कसरी बिहे भयो त्यो कुरा गर्नुहोस् अब।
दोस्रो बिहा गरेर हजुर हो ससुरामा हजुर जी कस्तो बिहा हो भने डम्फु बजाएँ मैले, गीत गाइदिएँ।
गीत गाइदिनु भयो।
धोए पनि नै रे जाने टोपीको मायालाई गीत गाउन म जान्दैन के भन्नु पयाला भन्ने मैले। काँसीवाले टोपीमाथि जुल्फी फरार र साइबरिया कि म बरिया कि गुरी जाम भर र भन्ने उग्री भुज्यो त, उग्री हो त।
हो नि,
हेर्नु त त्यस्तो ल्याउँ मैले पछिको जान गाउने गाएका छौँ दुईजनाले, पुरै रातभरि गाइयो।
आमाले पनि गाउनुहुन्थ्यो? दुईजनाले पुरै रातभरि गाउनुभयो, बिहान पख हिँड्ने भइयो।
बिहानपल्ट हिँड्ने भयो यहाँको बहिरे ओहो चित्त बुझ्यो अब गीत नआउन हामी पठाइन्छ भन्नुभयो आमाले पनि सासूले।
ए त्यस्तो नि कस्तो राम्रो के।
कस्तो राम्रो हजुर ल है।
साथीहरू पनि गएको थिए? साथीभाइ तपाईँको साथीभाइ?
साथी कोही गएको छैन, म एक्लै गएको छु म।
अनि त्यहाँ नाचगान कस्तो?
नाचगान पनि केही छैन, गीत गाउने छ,
ए एक गीत गाउने अरू गाउँका मान्छे पनि थिए नि त?
गाउँको मान्छे थियो एक दुईजना हुन पछि गोटा गोटा गइहाल्नु ल जमाई आउनु यहाँ छ, जमाई भन्ने भयो अब छोरीलाई बैठा भनिकन मेरो साली साली सालीहरूको फुपू यति थालो छ थालो यो थालो उहाँ त्यो पनि छोराले ल्याएको छु मैले जेठो 8 पूजा छोरो त्यो त पहिला दुई भाइ छोरो बिता पहिला पहिल्यै
हो। ए ए ए
पहिले पहिले
हो सही कुरो गर्नुभयो
अनि 2016 सालमा अर्काको घरमा गइकन गीत गाएर ल्याउने आँट भइगयो।
हजुर। आठ भयो के हजुर 16 सालमा त म 19-20 वर्ष भए आउन त्यस बेला
पछिसम्म थियो गीत
हो।
हो। हेर्नुहोस् त्यस्तो ल्याएँ सन्जु शर्मा जी मेरो होलीका यता आउनु भएको छ, मेरो रिहार गरिदिनु भयो धेरै राम्रो। मैले मस्त सक्दिनँ हजुर, 500 रुपियाँ मैले दक्षिणा गर्छु आज।
हो।
500 रुपियाँ हजुर
के भयो?
मलाई 500 रुपियाँ दिने नै अहिले नलैजाऊँ।
दिन्छु म अहिले, हजारी पनि दिनु सक्लो तर अब हजुर 500 होइन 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 हजुर मैले दक्षिणा दिनु पो आज बाहुनलाई हो।
होइन होइन होइन, पैसा लग्न आएनौँ हामी, होइन होइन, कहाँ पैसा लग्न आएर बाहुनलाई बाहुन मान्नुहुन्छ मलाई बाहुन।
बाहुन मान्छु मैले हजुरलाई, बडा राम्रो लाग्यो हजुर, चित्त बुझ्यो
अनि मलाई अलिकति त्यो कुरा रमाइलो लाग्यो, त्यही भएर कुरा गर्न खोजेँ।
रमाइलो लाग्यो। हो हो हो
जस्तै तपाईँ एक्लै जानुभयो त्यहाँ दोहोरी गाउन,
एक्लै डम्फु छ त, डम्फु
अनि कोहीले भनिदिएको थिए यहाँ यस्तो गाउने केटी छ त्यहाँ गएस् भनेको थिए कि तपाईँले आफै ठ्याक्कै जानुभयो कि कसरी थाहा पाउनुभयो त?
छ होइन होइन हजुर यो कुरा पहिले चर्चा भइरहेको थियो।
चर्चा थियो,
पहिला माग्न जानुभयो हाम्रो बाबुहरू त्यहाँ त्यहीँ जानुभयो, उहाँको बिहा नगर्दै त्यहाँबाट जानुभयो र देउखोर्नु होइन मान्छे हजुर देउखुरी भुरो काट्ने, दर्या खाने, भात खाउने, दुध उकाउने ठाउँको मान्छे पढाउँथ्यो बाजेले होइन।
त्यहीँ जानुभयो आमालाई नगर्दै देउखुरीमा दिनुहुन्न भने?
त्यता जोनीमुखी 20 बिघा जग्गा यहाँ छ, 20 बिघा उहाँ छ, यहाँ होला
हजुरको माइतीले माइती ससुराल त्यो भन्नुभयो, दिनु भएन, नदिएपछि बुवाले उहाँबाट गरिदिनु भयो फेरि।
त्यो भन्नुभयो हाम्रो मायामेरी हो। बाले उहाँ गरिदिनु भयो। त्यहाँबाट फेरि के भयो भन्नुहुन्छ भनेपछि अहिले यति बसिएको छ, हेर्न गइरहेको छ फेरि हरूको फुपू माइली फुपूलाई के हेर्न थाहा छ, छिमेकी मान्छे हुनुहुन्छ नि यहाँ त, खत्री हुनुहुन्छ उहाँ, म भण्डारी हौँ।
तपाईँको माया त यतै बसेको छ, पहिला त हेर्न गइएको छ त्यही। हो ठिक छ ठिक छ, भन्नुहोस् भन्नुहोस्। अनि त्यसपछि तपाईँ उहाँ छोडिकन यहाँ रोल्पा आउनुभयो,
रोल्पा नै उहाँ पनि आउने यहाँ पनि बस्ने गरिरहने, मैले घर यहाँ पनि भइरहेको उहाँ पनि भइरहेको,
जाने आउनु त गरिरहनुहुन्थ्यो, उहाँसँग कहिलेकाहीँ बेला बेलामा भेट हुन्थ्यो कि हुन्न थियो?
किन भेट्नु नहुने त,
तपाईँले बिहा गरेपछि पनि भेट हुन्थ्यो?
भेट भइरहने।
अनि खिजाउनुहुन्थ्यो होला नि त, कति काली बिहा गरेको छ भन्नुहुन्थ्यो होला।
साँच्चै यस्तो बेहोरा मान्छे, यस्तो प्यालो मान्छे किन ल्याउनु होला तपाईँले बिहा गरिदिएको मान्छेलाई? अब म पहिले बुझ्यो हजुर।
मन पराउनु भएको रहेछ भन्ने कुरो बुझ्यो कि तपाईँले उहाँले छोड म जान्छु भन्नुभएको थियो, छोड्नु भयो तपाईँले?
नै त्यो छोरा त्यो कुरा भएन बाबु, मैले आफै मनमानले छोडिदिएँ।
त्यो होइन होइन।
हेर्नु जो आउँछ कालो भन्छ गाल्ने
अब अघि पनि गाल्नुभयो, तपाईँले के भन्नुभयो, आमाले के भन्नुभयो, फेरि एकचोटि सुनौँ।
फुर्काइदिनुहोस्।
तपाईँ सुरुमा अब त्यहाँ गएर दोहोरी गाउने बेला त के भन्नुभयो शब्द पहिला सुरुमा के भन्नुभयो अरे?
गाउने त मैले शब्द उयो भने मैले गीत गाउने बेला हो भए पनि नै जाने टोपीको मायाला गीत गाउन म जान्दिनँ के भन्नु पहेल भने मैले।
गीत गाउने बेला के भन्नुभयो, के भन्नुभयो पहिला सुरुमा भन्नुभयो? अनि उहाँले के भन्नुभयो आमाले?
उहाँले भनिसकेपछि आमाले अरे संसारमा उहाँको कुरा पनि छन्।
तपाईँले भनिसकेपछि आमाले के भन्नुभयो? आमाले पनि फर्काउनु भयो होला, उहाँले त बस्सै जान्नुहुन्थ्यो।
माथिपल्ट मनगैले यो भोटे खराबीले ठाउँको मान्छे कुठा पऱ्यो कर्म खराबीले भन्दाखेरि खराब केही छैन।
तपाईँलाई त्यो हान्नुभयो उहाँले, ठाउँको मान्छे कुठाउँ पऱ्यो भने त्यो काली बिहे गर्यो।
त्यो हानिहाल्यो त कुरा कुठाउँ देउखुरी यो भान्जा हेर्ने कसरी बुझ्नुपर्छ सन्देश सर उहाँलाई। हेर्नु त माथिबाट मनगैले यो भोटे खराबीले ठाउँको मान्छे कुठा यो कर्म खराबीले, कर्म खराबीले मेरो उहाँ जाने कर्म खराबी त भनौँ
खराबीले, कर्म खराबीले, कर्म खराबीले उहाँ गइस भनेर उहाँले पनि भनिदिनु भन्नुभयो,
अघि के टोपी
काँसीवाले टोपीमा त्यो जुली फरर साई बर्याकी म बर्याकी उरी जाम भरर भन्ने उर्ने भयो त, उरी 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 भयो।
भन्नुभयो बुढीमा
गीत त्यति हुन्।
के
त्यहाँबाट पछि त कठौरो हाना हान गीत कति हो कति हो, कसले गर्नेहरू कसले घरहरू त अचम्मै गाउने भयो नि।
ए खाना कति हो कति हो, बहुत रमाइलो कि नि,
यहाँको हुने फुपू, यहाँको फुपू माइली फुपू हो
यो
दुईजनाले गीत गाउनुहुन्थ्यो।
क्यारे
त्यसो भए त हजुरहरू बिहे गरेर आउनुभयो, बिहे गरेर आउने बेला त यहाँ खाना पकाउने बेला पनि दोहोरी चल्थ्यो होला, अनि कहिलेकाहीँ मेलापात जाने बेला पनि दुईजनाले दोहोरी गाउनुहुन्थ्यो होला।
हजुर आयौँ। गाइरहने गाइरहने ऊ पर यो घर थिएन, पैसा आयो घर पऱ्यो घरमा होइन, सँगै थियौँ त्यस बेला हामी बुवा आमाहरू सबै सँगै थियौँ।
हो हो।
बुवा त बिजान भएको थियो, आमा हुनुहुन्थ्यो।
फुपूले
फुपूले अपरेसन गरेको क्यान्सरको, यो क्यान्सर रहेछ हेर्नु, 6 महिना काल भयो हेर्नु, नित्य अर्सोमा सानो सानो टुक्रो थियो।
क्यान्सरको। ए ए ए हे
अब हाम्रो त्यहाँ आउनुभएको थियो पारीका, हेर्नुभयो यो त ऊ पो भिर्कानी देऊ त भनेर भिर्कानी देऊ त पुज्ने भन्ने कुराकानी गऱ्यौँ।
हो
त्यहाँबाट यहाँ नौली उली आएन पुज्ने उठाइदिनु भयो, 3टा फेर ल्याएन 2टा फेर ल्याएन जोरमेल ल्याएन, उहाँ गएँ बुढोगाउँ गएँ हजुर।
ए
त्यहाँबाट केही सुन्नु लागेन, क्यान्सर रहेछ।
43 सालमा बित्नुभयो भन्नुभयो कि कति कति?
त्यो चाहिँ बा 43 साल पुसको महिना 5 गते
43 सालमा बित्नुभयो भनेपछि तपाईँ त्यति बेला 46 वर्ष मात्रै हुनुहुन्थ्यो।
हो हो 46 वर्ष। ए कस्तो काम
अर्को बिहे गर भन्यो होला नि गाउँघरकाले त, अब छोराछोरी पनि सानै छन्, अर्को बिहे गर भन्यो।
भने भने घरभित्र आउँथे दुलै आउँथ्यो, म
ए केटीहरू त आफै आफै म आउँछु तेरो घर बस्छु भन्थे।
बस्ने भइए। अब खाना सस्तो छ, अब जसले पनि खाना भएपछि आउँछ नि, वडा बुढी आउँछ नि, पर जानु वरि आउँछ।
अनि अनि
त्यहाँदेखि मैले भने कि नै म गर्दैन कि मेरो जान पहिलाको यहाँको फुपू हातको हिट्दैन हातमा
ए पहिला हातमा भएमा भने त
लेखेर अझै पनि याद आउँछ बुवालाई।
होइन काल भयो या किन आउनु हजुर, बिर्सिने कुरो छैन नि। अब 28 सालको कुरो गरिदिन्छु म अहिले। भैँसा दोहेको 15 जिउ भैँसा, 1500 भैँसा दोहेर 7 बार घिउ गराएर कति भयो 60 रुपियाँ बाकसले कति 420 रुपियाँ
15वटा भैँसी पाल्नु भएको थियो भन्नुभयो?
नै भैँसी दुने 15वटा बगाल त कति हो कति 30-32 जना हो, 30-32 जिउ भैँसा। त्यस बेला सँगै थियो हामी, त्यस बेला हाम्रो 30-32 जिउ भैँसा थिए, 30-32 जिउ भैँसा 15 जिउ भैँसा दोहेको मान्छे म अहिले 18 सालमा भैँसी 18 सालमा 15 जिउ भैँसा दोहेको मान्छे यहाँ भन्दा थाहा छ।
तपाईँहरूले कति पाल्नु भएको थियो भैँसी? कतिवटा? 30-32वटा भैँसी, 15वटा भैँसी दोहेर बाकसमा घिउ बनाएर राख्ने।
दोहेर 7 बार घिउ हो, घिउ बनाएर राख्ने, त्यहाँदेखि बेच्न लाग्यौँ कतै 60 रुपियाँ, 60 21-20 भयो, 21-20 भएपछि अब 420 त भयो।
एक बाकसलाई कति पर्थ्यो भन्नुभयो? 60 रुपियाँमा बेच्नुहुन्थ्यो। 420 भयो।
त्यस्तो जमाना आउँथ्यो हेर्नु। ओहो त्यत्रो बेला हेर दुःख गरेर हेर्नु भान्जा होइन भान्जा
दुःख गरेर त्यो बेलामा अलिअलि के भन्छ नै गाउँघरमा छोटी बस्न जाने भन्ने पनि हुन्थ्यो अरे होइन?
हुन्थ्यो हुन्थ्यो, अब ककर खाने गर्थ्यो।
अनि बिडी सल्काएर कक्कर सक्कर खाने पनि हुन्थ्यो अरे।
हो हो
कसरी फकाउँथ्यो अरूले केटी?
केटी जातिरै मार्ला खाने कटोरी कटोरी गिटी गिटीबाट ल्याउँथ्यो हेर्नुहोस्। त्यस्तो गर्ने मान्छे हौँ। तर अब मैले त सक्दिनँ, बुढीबुढी भएँ हजुर। अब त भए 1997 सालको मान्छे यसो सकियो सकियो यो अवश्य गरेको 3टा पत्रिका हजुर।
अब त गीत गाउन कहाँ सकिएला, सकिएन।
हजार मेजर मेरो छोराले यो ऊ पछि लास्ट अहो माया अस्ति यहीँ भेट्ने गएँ, बाला भेट्ने अब दुई भाइ छोरा ऊ सेक्टर मायालेहरूको सानी फुपू छोरो नन्दलाल, त्यो मेरो छोरो हो, साथी छोरो।
छोराहरूले त माया गर्छन् सबैले। ए कस्तो माया लाग्यो मलाई, म जुगारमा आएपछि तपाईँलाई सम्झिहाल्छु।
किन माया मैले पनि लागिरहेको थियो शर्माजी। म 6 जिल्ला मान्छे उहाँ गएर मैले अहिले बा हाम्रो बुहारी कान्छी बुहारी यहाँ पर्छ ठुल्दाजु बुहारी कान्छीले अनाउनुहुन्छ बा नजानुहोस् भन्थे। ओहो म किन अनाउलो, लेखापढी गरेका मान्छे, 11 क्लास पढाएको मान्छे हो म, अघि 500 पढाएको मान्छे मैले उहाँ देउखुरी बनमारीमा पछि छुटापाटा भयो, जोत्ला सानो घर 4 बिघा जग्गाबाट अरू भित्राइ जान्थ्यो हेर्नुहोस्, म भार्या जान्थेँ, राति काम गर्ने लुरी ल्याउने कार्तिक मुइसेर होइन अरू महिनामा। ए भान्जा साँचे हुनुहुन्छ, बडा पक्का मान्छे, यहाँ पनि आउनुभयो, धेरै राम्रो छ।
हुन्छ बुवा, अब तपाईँलाई भेट्न आइयो, यतासम्म आइयो, भेट्यो, गफगाफ भयो होइन, राम्रो भयो।
हजुर आइयो आइयो भयो हो हजुर।
अब के भन्नुहुन्छ, अब बुढेसकाल लाग्यो होइन, पहिला जस्तो गर्न सकिन्न होइन?
हजुर सकिन्न बा सकिन्न। अब भैँसी बेचेँ हजुर एउटा, 60मा बेचेँ, 62.5 हजारमा भैँसो ल्याएको छु अहिले, अर्को ल्याएमा छ।
हो। ए फेरि अर्को ल्याउनु भएको छ। अझै दुध दुहुनुहुन्छ हजुरले?
मैले सक्दिनँ बा सक्दिनँ,
छोरा बुहारीहरूले गर्नुहुन्छ, नातिनी बुहारीले?
बुहारीले गर्छ। अब यस्तोमा गीत दुन्छ अरू बुहारी यस्तोमा दुने, अरूको भाइ बुहारीले यस्तो दुध अन्न साह्रो त्यो।
ए
अहिले त्यो भैँसो त त्यही हो 80-90 हजार निमान्छ त्यो पहिला बेच्ने 4 हजार।
जाला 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 हो।